सानालाई ऐन, ठूलालाई चैन, अर्थात् राजनीतिक प्रभाव र पहुँच हुनेलाई यो देशमा जति नै ठूलो अपराध गरे पनि उन्मुक्ति, पहुँच नहुनेलाई जेल। मुलुकमा खुलेआम र पारदर्शी रूपमा हुँदै आएको गुण्डागर्दीको अर्को नाम हो सत्ता, शक्ति र पैसा। हाई प्रोफाइलबाट हुने यस्तो प्रकारको हरकत र मनपरीले नागरिक तहमा निराशा छाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, क्यान्टनमेन्ट घोटाला काण्ड, गिरिबन्धु टी इस्टेट लगायतका मुलुकका दर्जनौं ठूला प्रकरणमा शासकले आफू अनुकूल मुद्दाको उठान र प्रयोग बाहेक अहिलेसम्म केही गर्न सकेका छैनन्। देशमा विधिको शासन नहुनु, कानुनको नजरमा सबै बराबर नहुनुको उदेक लाग्दो स्थितिको परिणाम नै सानालाई ऐन र ठुलालाई चैन भइरहनु हो। उखान त्यसै बन्दैन, लोक व्यवहार अनुसारै उखान बन्छन्। यस्तो उखान राजतन्त्र वा राणाकालमा वा त्यसभन्दा अघिदेखि नै चल्दै आएको हो। हुन पनि ती व्यवस्था भनेकै कपाल अनुसार छुरा, मान्छे अनुसार कुरा गर्ने शासन प्रणाली हुन्। कानुनको नजरमा सबै बराबर नहुने व्यवस्था फालेरै लोकतन्त्र ल्याइएको हो। लोकतन्त्र जनताले जनताका लागि गर्ने जनताको शासन मात्रै होइन, सबैलाई बराबर कानुन लाग्ने व्यवस्था पनि हो। लोकतन्त्रमा कानुनभन्दा माथि कोही हुन्न। कानुनी शासन नै लोकतन्त्रको सर्वोत्तम सौन्दर्य हो। तर लोकतन्त्रका शासकहरूमा पनि उही पुरानै पारा देखिनु ठूलो विडम्बना हो। जनताले निर्वाचित गरेर शासन व्यवस्थामा पुर्याउने बित्तिकै मैमत्त हुनु, आफूलाई कानुनभन्दा माथि सम्झनु शासक वा नेताको चरित्र बनेको छ। लाखौं सहकारी पीडितको प्रत्यक्ष चासो जोडिएको सहकारी ठगीका मुद्दामा पनि ठ्याक्कै यस्तै देखिँदै आएको छ। न्यूनतम 4 वर्ष कैद सजाय र 7.75 करोड बिगो मागिएकोमा 65 लाख रुपैयाँ धरौटी लिएर छोड्न आदेश दिने देशकै कान्छा न्यायाधीशको नजिर पछ्याउँदै काठमाडौँ जिल्ला अदालतले पनि रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बाहिरै बस्ने सुविधा दियो। जीबी राई समूहले देशका प्रमुख सहरमा सहकारीको सञ्जाल खडा गरी योजनाबद्ध ठगी धन्दा चलाएको यो प्रकरणका पहुँचवाला प्रतिवादीलाई भटाभट धरौटीमा छाडेको यही जिल्ला अदालत काठमाडौँले सहकारी ठगीका अन्य मुद्दामा भने थुप्रैलाई थुन्न पठाएको नजिर छ। काठमाडौँको चुच्चेपाटी स्थित एभर ट्रस्ट बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरे बापत मुद्दा चलाइएका 4 जनालाई हालै मात्र पूर्वपक्षमा पठाएको छ। 16 जना पीडितले भदौ 23 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएकामा असोज 8 गते सहकारीका 6 पदाधिकारी विरुद्ध मुद्दा दर्ता भएको थियो। 16 करोड 71 लाख 87 हजार ठगी भएको जिकिर गर्दै प्रतिवादी विरुद्ध मुलुकी फौजदारी अपराध संहिता दफा 249 को उपदफा 1 र 2 को ठगी कसुरमा 7 वर्षसम्म कैद र 70,000 जरिवानाको सजाय मागिएको थियो, जसमध्ये पक्राउ परेका 4 जना अदालतको आदेशले जेल पुगेका हुन्। सञ्चालक कान्छाभाइ डङ्गोल, विष्णु प्रसाद फुयाल, उपाध्यक्ष बबिता डङ्गोल र कोषाध्यक्ष रामलाल महर्जनले अहिले जेलभित्रै बसेर मुद्दा लडिरहेका छन्। यस्तै न्यू रोड स्थित अभिमन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि जिल्ला अदालतले 2 जनालाई थुन्न पठाएको छ। सहकारीको 22 करोड 19 लाख 42 हजार ठगेको आरोपमा सरकारी वकिल कार्यालयले 7 जना विरुद्ध गत भदौमा मुद्दा दायर गरेको थियो, जसमध्ये पक्राउ परेका अध्यक्ष कृष्ण कुमार विश्वकर्मा र सचिव पावेललाई पूर्वपक्षका लागि राखेर मुद्दाको अनुसन्धान गर्न अदालतले आदेश दिएको हो। अदालतले जेल पठाउने आदेश गर्दा पक्राउ परेकाहरूले इन्कारी बयान दिएको र अन्य प्रतिवादी फरार रहेको अवस्थालाई आधार बनाएको देखिन्छ। स्मरणीय छ, यी दुवै मुद्दामा प्रतिवादीलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर लगाइएको थिएन। मुद्दाका सबै प्रतिवादी नसमातिएको अवस्थालाई थुनामा पठाउनु पर्ने नजिर मान्य हो भने रवि लगायतका प्रतिवादीको हकमा किन अन्यथा आदेश भयो? व्यक्तिको अनुहार हेरेर न्यायको तुलो एकातर्फ ढल्किएको त होइन भन्ने प्रश्न पनि उठ्छ। किनभने रवि जोडिएको दुवै मुद्दामा जीबी राई लगायतका थुप्रै प्रतिवादी फरार रहेको अवस्था छ। सर्वसाधारणले खाई नखाई सहकारीमा जम्मा गरेको पैसामा ब्रह्म लुट गर्नेहरूलाई यसरी उम्काउँदा पीडितको न्याय प्राप्तिको हक मिचिएन र? एकातिर नेपालको न्याय सम्पादन प्रक्रिया झन्झटिलो छ, अर्कोतर्फ सबै प्रतिवादी र साक्षीको म्याद तामेल गर्नुपर्ने, जाहेरवालालाई झिकाउनु पर्ने लगायत कतिपय प्राविधिक कारणले यो मुद्दाको अन्तिम छिनोफानो कम्तीमा 2 वर्षसम्म हुने देखिँदैन। विशेष अदालतले भ्रष्टाचार मुद्दामा गरेका फैसला बाहेक सङ्गठित अपराधका यस्ता मुद्दा 2 वर्षअघि किनारा लागेको कमै उदाहरण छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी लगायत थुनामा गएको वर्षौंसम्म मुद्दा टुङ्गिएको छैन। यस्तो स्थितिमा बाहिर बस्ने सुविधा पाएका प्रतिवादीहरूले पीडितलाई प्रभावमा पारेर थप चलखेल गर्ने र प्रमाण मेटाउने सम्भावनातर्फ अदालत मौन रहनु दुःखद पक्ष हो। अदालतबाट क्लिन चिट नलिएसम्म चुनाव लड्न नपाउने कानुनी व्यवस्थाका कारण मुद्दा लम्बिए रविको मिसन 84ले हावा हाने देखिन्छ। यता सहकारीको अर्बौं रकम कुम्ल्याएर विदेश भागेका जीबी राईलाई नेपाल ल्याउने प्रयास भने जारी नै छ। मेक मलेसिया सेकेन्ड होम नामक विशेष भिजामा मलेसियामा लुकेर बसेका उनलाई पक्राउ गरेर ल्याउन कूटनीतिक पहल गरिरहेको सरकारले केही महिना अघि प्रहरी टोली समेत पठाएको थियो। तर सुपुर्दगी सन्धि नभएको भन्दै मलेसियाले बुझाउन नमानेपछि सरकारको प्रयासले मूर्तता पाउन सकेको छैन। यसैबीच जीबीको राहदानी रद्द गर्ने प्रक्रिया अघि बढेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश खिमलाल बेलबासेको इजलासले प्रक्रिया पूरा गरेर राहदानी रद्द गर्न राहदानी विभागलाई आदेश दिएको हो। यो सँगै राहदानी विभागले पासपोर्ट खारेजी प्रक्रिया अघि बढाइसकेको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भइसकेको र इन्टरपोलमा रेड कर्नर नोटिस समेत जारी भएको स्थितिमा राहदानी समेत रद्द भएपछि अब कूटनीतिक प्रक्रिया मार्फत जीबीलाई नेपाल ल्याउन सकिने प्रहरीको विश्वास छ। पासपोर्ट खारेजीले आधिकारिकता पाएपछि मुद्दाका आधारमा मलेसियन पक्षसँग म्युचुअल लिगल एग्रिमेन्ट MLA गर्ने तयारी रहेको छ।